भक्तजनहरू यसमा उपस्थित हुनुभएको छ। यहाँनिर सम्पूर्ण बुद्धिजीवी, विद्वान मित्रहरू र पत्रकार बन्धुहरू, विशेष गरेर राजनीतिक कर्मीहरू लगायत हाम्रो सम्पूर्ण भक्तगण हामी यसमा जम्मा भएका छौँ, भेला भएका छौँ। यो अत्यन्तै खुसीको कुरो हो। हामी यो अडारे भन्थ्यो। पहिला मेरो बाजेले पनि यो अडारे महागुरु यहाँ धोक्तबा देन्ने भनेर कथा गर्नुहुन्थ्यो। अनि मैले 18 वर्षको उमेरमा एकपल्ट यहाँ कुइबिर भन्ने एउटा बाटो, धान झर्ने बाटो थियो, सानो बाटो थियो। यो डाँडै डाँडा हिँडेको छु म। त्यति बेला यो अडारे मन्दिरको पनि मैले नजर लगाएको छु र यो मन्दिर यस्तै थियो। र विशेष गरेर हाम्रो महागुरु फलानन्द ज्यू धनकुटा गाउँडामा एउटा मुद्दा लागेको थियो। त्यति बेला यो बाटो हिँड्नुहुन्थ्यो र यो बाटोमा बास बस्ने काम क्रम यही थलो हो, बास बस्नुहुन्थ्यो। त्यति बेला उहाँको नम्बरी जयमान भन्ने थियो। ऊ नम्बरीको हैसियतले महागुरु यहीँ बस्नुहुन्थ्यो र महागुरुको भक्त पनि हुनुहुन्थ्यो। र विश्वयुद्ध सकेपछि उहाँहरू आफ्नो देशमा फर्केर यहाँ बस्ने कामहरू गर्नुहुन्थ्यो। महागुरुसँग बेला बेला भेट हुने काम क्रम जारी रहन्थ्यो। र महागुरुले त्यति बेला जयमानले भन्नुहुन्थ्यो, जयमान तिमी त कोदो रोप्नु त फाप्दैन हौ, फल्दैन भनेर भन्नुहुन्थ्यो। तिमी कोदो नरोप भनेर भन्नुहुन्थ्यो। कोदो मलाई लाग्यो, मलाई के अनुभव आयो भने अब कोदो रोपेपछि त धेरै फल्छ, फलेपछि त त्यसलाई सघाउनु पर्छ, सघाउनुको लागि त जाँड पकाउनै पर्छ, जाँड पकाएपछि मातेर बेहोस होइन्छ र अज्ञानताको बाटोमा हिँडिन्छ। त्यसले गर्दाखेरि कोदो चाहिँ नरोप, तपाईँले फाप्दैन भनेर महागुरुको आज्ञा भएको थियो यहाँनिर। र यसलाई अडारे भन्ने भन्थ्यो। यहाँ वरिपरि एउटा छेउमा ठुलो अडार छ भन्ने कुरा सुनेको छु मैले। र यो हाम्रो सेरोफेरो लारुम्बा माङ्सेबुङ, चुक्चिदम्बा डाँडा गाउँ, हाम्रो सेरोफेरो चुक्चिदम्बा घरले भिर र माङ्सेबुङ र चालाचुली, र यो भेग एउटा मलाई के लाग्यो भन्दाखेरि यो देव देवताहरूले सिँगारेको ठाउँ, माङहरू बसेका ठाउँ, मिग्लाजो माङहरू बसेका ठाउँ, राजा रानी माङहरू बसेको ठाउँ, यो ठाउँ एउटा सुन्दर, आफैमा सुन्दरता छ, आफैमा एउटा सुन्दर छाएको छ, पवित्र छाएका छन्। र तल मैदान झर्दाखेरि मधेस त्यहीँ भेटिने, माथि उकालो आउँदा लेक यहीँ भेटिने, यस्तो सङ्गम स्थल छ यो। र यो अत्यन्तै पवित्र थलो छ। हामी पवित्र थलोमा बसेका छौँ, बसोबास गरेका छौँ र त्यस कारणले हामी ज्यादै खुसी छौँ। तल धान फल्छन्, यहाँ कोदो मकै फल्छन्, आलु फल्छन्, यहाँ तरकारी फल्छन्। हामी यस्तो थलोमा हामी बसेका छौँ। र हामीले महागुरुले 24 थुम, त्यति बेला थुम भन्ने चलन थियो, मिग्लुक थुम, 24 थुम घुमी घुमी धर्म प्रचार गरेको हो। र मलाई लाग्छ 24 थुममा महागुरुको समयमै एउटा मन्दिर ठुलो बनिनु पर्ने हो।
तर बनिनु सकेन। प्रेमबहादुर महाबोहाङ महागुरु त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँ खानुहुन्थ्यो र सम्झाउनुहुन्थ्यो र ज्ञानका कुराहरू गर्नुहुन्थ्यो। त्यति बेला लिम्बुवान भन्ने चलन थियो, लिम्बुवानको अधिकार पनि थियो त्यति बेला, आफ्नो अधिकार। र महागुरु यो ठाउँमा धेरै हिँडेको ठाउँ, खेलेको ठाउँ, बसेका ठाउँ, यहाँको भक्तजनहरूसँग भेटवार्ता भएको ठाउँ र कुनै भक्तजनले सही गुरु हो भनेर मान्थ्यो भने कुनै भक्तजनले मन चाल्थ्यो, यस्तो क्रम पनि थियो। र यो भेगमा त्यस्तो पनि छ। त्यसले गर्दाखेरि हामी धर्म भनेको कस्तो हुन्छ भने धर्म भनेको पवित्र हुन्छ। धर्मको मार्ग भनेको अत्यन्तै सुन्दरको बाटो हुन्छ, सुन्दर मार्ग हुन्छ। त्यो मार्ग हामीले पछ्याउनु पर्छ। र हामीले महागुरुले भन्नुहुन्थ्यो, जहिले पनि तिमीहरू गाँठमार नगर है, तिमीहरू हत्या हिंसा नगर है, तिमीहरू हत्या हिंसामा नडुब है, तिमीहरू काटमार नगर है, तिमी पवित्र बाटोमा तिमीहरू हिँड है भनेर हामीले जहिले त्यसले भन्नुहुन्थ्यो। मात्र नभएर 88 सालमा लभरे मन्दिरमा एउटा मुजुल्का बनाएको छ महागुरुले। 88 सालमा लभरे मङ्हिममा सत्य धर्म मुजुल्का बाँधेको छ। त्यसमा यस धनकुटा जिल्लाबाट चाहिँ हाम्रो प्रेमबहादुर महाबोहाङहरू र यहाँका गण्यमान्य सुब्बाहरू सबै बोलाइएको थियो र सबै 17 थुमका, लिम्बुवान क्षेत्रमा 17वटा थुम छ, त्यस कारण 17 थुमका गण्यमान्यहरू सबै बोलाएर सत्य धर्म मुजुल्काहरू बनाउनु भएको छ। त्यसमा के भन्नुभएको छ भने, हेर थिबोङ याक्थुङसाहरू, तिमीहरू छोरी चेलीको सोचित नखानु, जीव हत्या नगर्नु, हिंसा नगर्नु, छोरी चेलीको होक्थोबा नखानु, तीन दसैँ नखानु, किनभने छोरी चेली भनेको देवी समान हो, देवी समान हो, हामीले देवी समान मान्नुपर्छ र शिक्षा सम्मान दिनुपर्छ, सबैले शिक्षा दिनुपर्छ र छोरी चेलीहरू पुरुष र शिक्षा दिएर ज्ञानी बनाउनुपर्छ। यिनीहरूलाई हालो जोत्नुदेखि लगेर घर छाउनुदेखि लगेर बोल्नुदेखि लगेर तुम्याङ कामहरू सबै सिकाउनुपर्छ भनेर महागुरुले त्यति बेलै हामीलाई शिक्षा दिइराखेको हो। र तर के हो भन्नुहुन्छ भने सोर्तित नखानु, हप्तबा नखानु भनेर सत्य धर्म मुजुल्कामा सही गर्यो। तर हुन्छ गुरुले नदेखी बरामा लुकाएर त हुन्छ भनेर बरामा लुकाउँदै ल्याउँदै खाँदै आइराखेको थियो। तर अहिले आएर अटोमेटिक रूपमा त्यो आफै हट्नु थालेको छ। छोरी चेलीको शिक्षा, महिला अधिकार आयो, महिलालाई अधिकार दिनुपर्छ भन्ने शब्द अहिले पुरा भइराखेको छ। र त्यस कारणले हामी शिक्षामा, ज्ञानमा साह्रै अगाडि बढ्नुपर्छ, धर्ममा अगाडि बढ्नुपर्छ। म तपाईँलाई यो निर्देशन दिन म चाहन्छु। र किनभने अझै पनि म लिम्बुवान क्षेत्रका लिम्बुवानकै मान्छे हुनाले लिम्बुवान क्षेत्रमा धेरै ठाउँ घुम्छु। म यो कुरा सबैले सन्देश दिइराखेको छु। र हुनु पनि तपाईँ हामीले सम्झिँदा हाम्रो कर्म गराइ चाहिँ राक्षसी कर्म छ, यसलाई राक्षस कर्म भन्छ। छोरी बल्ल बल्ल हुर्कायो, बालक हुँदाखेरि हाम्रो लिम्बूहरूको त चलन के छ भने यो नानी सातो हराउँछ, यो नानी कुनै के देव देवताले दोख भएर बिमार हुन्छ भनेर हामी सबै उपचार गर्छौँ, सातो बोलाइदिन्छौँ। नमात्र नभएर अहिले आएर डक्टर पनि जान्छौँ, दबाई पानी गर्छौँ। तर उमेर पुगेपछि त्यसको चाहिँ मूल स्रोत रीतको नियममा चाहिँ खानै पर्छ भनेर हामी डल्लै बेचेर खान्छौँ। अनि हाम्रो कर्म अलिकति उल्टो छ। यो कुरा तपाईँ हामी सबैले बुझौँ। र हाम्रो अब म त लिम्बू भएको हुनाले, याक्थुङबा भएको हुनाले हाम्रो चलन अलिकति थाहा छ। अब हप्तामा बोकेर गएपछि डाइरेक्ट त त्यहाँ बस्नु दिँदैन त, पर अड्याउँछ, के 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 भन्छ, धेरै अड्याउँछ। अनि हप्तामा त्यो भित्र के के भित्रासहरू हुन्छ, के के मासहरू हुन्छ, के के सबै उनीहरू लानुपर्छ। त्यो थिएन भने जरिवाना गर्छ, मेरो छोरीको मुटु थिएन कि, मेरो छोरीको किडनी थिएन कि भनेर जरिवाना गर्छ, जरिवाना बुझाएर बस्नुपर्छ। त्यो चलानहरू यसो हेर्दाखेरि राक्षसी चलान हो। त्यो ठाडो खानु नहुनेले नहुने हुने भएको हुनाले त्यसलाई हामीले जुन चाहिँ त्यो सोचको नाममा हामीले त्यसलाई परिवर्तन गरेर खाएका हौँ। त्यसले गर्दाखेरि म पनि के भन्छु भने तपाईँहरूले छोरी चेलीको सोत्रित नखानुहोस्। तपाईँले सोत्रित खानुको बदला छोरीले पढाउनुहोस्, डिग्री गराउनुहोस्, डक्टरेट गराउनुहोस्, इन्जिनियर बनाउनुहोस्, पाइलट बनाउनुहोस्। त्यो हाम्रो योग्यपूर्ण काम हुन्छ र लुगाफाटा लगाउने कामहरूमा सिकाउनुहोस्। र म यो कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो रीतिरिवाजहरू, अब म एउटा कुरा के भन्छु भने हामीले एउटा युमा सम्मान थेमा गर्दाखेरि लिम्बूहरूले युमा सम्मान थेमा गर्छौँ, याक्थुङबाले युमा सम्मान थेबा सम्मान थेमा गर्छौँ, पञ्चबली गर्छौँ। पञ्चबली गर्दा अहिले 5-6 लाखदेखि माथि खर्च हुन्छ। त्यस कारणले तपाईँहरू त्यो नगर्नुहोस्। तपाईँले सित्त एउटा निर्वाल सुपारी, सिन्द्रो सुपारी फुपूबाट तपाईँले सेवा लगाउनुहोस्, त्यति नै तपाईँले आशीर्वाद पाउनुहुन्छ। तपाईँले त्यति नै तपाईँको जिउलाई निको चङ्गा हुन्छ। त्यस कारणले त्यतापट्टि तपाईँ हामीले ध्यान दियौँ। म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र म एउटा कुरा के भन्छु भने हाम्रो समाजमा हामी कम्ने उफ्रिने दुनियाँ छौँ, हेर्ने चौकमा हेर्ने दुनियाँ छौँ। त काममै पनि उफ्रे पनि हामी 3 राते तङसिङ पनि गर्छौँ लिम्बूहरूको। त हामी तङसिङ जेसुकै गरे पनि मेरो बिन्ती छ, भोग हत्या नगर्नु, भोको पालोबाट नैरबेरबाट फुल फलेरो गरेर चिन्ता गर्नु, काम्नु उफ्रिनु ठिकै छ। म यो तपाईँले यही कुरा निर्देशन दिनु चाहन्छु। र मैले आफै मेरो शरीरले भोगेको कुरा म के भन्छु त भन्दाखेरि 5 थर ओलनेमा एकपल्ट चन्द्रकुमार शेर्मा भन्नेको घरमा चन्द्रकुमारले धर्ममा लाउनु पर्ने र त्यसलाई शब्दी गर्नुपर्ने भयो। त्यति बेला साथीभाइ थिएन, म एक्लै पुगेको थिएँ। त्यहाँ एउटा घटना भयो। त्यहाँ चन्द्रकुमार प्रधान पञ्च, उसको उपप्रधान पञ्च रहेछ। त्यो ठुलो बिजुवा, त्यो बिजुवा कस्तो खतरा बिजुवा थियो भने त्यो बिगार्ने बैरङ मन्त्र भन्छ, बैरङ सबला भन्छ, त्यो चाहिँ बकसबाट नै थुतेर ल्याउने, उहाँको तागत त्यतिको रहेछ। अनि मलाई शङ्का लाग्यो बाटोमा जाँदा जाँदै, यस्तो अभेको ठाउँमा त भेदारी झेदारी के केहरू दुनियाँ हुन्छ,
म एक्लै पनि छु भनेर सम्झिँदै गएँ। तर म गएर बस्यौँ, रातभरि धर्मको कुरा गऱ्यौँ, हाम्रो सभ्यताको कुरा गऱ्यौँ।
मानव सभ्यता हाम्रो यस्तो हो भन्ने कुराहरू गर्दै गएर अनि बिहान उज्यालो भयो, नुहाइ धुवाइ गऱ्यौँ, साफसफाइ गऱ्यौँ। अब शब्दी गरेर चख्याउनु पर्ने, शब्दमा लाउनु पर्ने प्रधान पञ्चलाई। तर ऊभन्दा पहिला उपप्रधान पञ्च आयो। अनि उसले त के गरेछ त भन्दा यो गुरु भन्छन्, गुरु चाहिँ भन्छन्, कतिको देख्छन्, यसले देख्छ कि देख्दैन भनेर। अनि उसले त थानमान राखेछ, दियोबत्ती बालेछ, अनि गुरुदेवहरू बोलाउन थालेछ। उसको गुरुदेवहरू बोलाउँदा आएनछ। अब यसले बाणले हिर्काउँदा लाग्यो भने चाहिँ म धर्ममा लाग्दिनँ, अब लागेन भने त म लाग्छु भनेर सम्झेर थानमान गरेर चिन्ता गर्न थाल्यो। उसको रुद्राको मालाहरू लाउन थाल्यो। उसको काम नै त्यो सिरे भन्छ कि लिम्बू भाषाबाट, हाम्रो याक्थुङ भाषा सिरे सिरे आएनछ। अनि पटक्कै नआएपछि अनि त्यो सबै थन्का लगाएर म पहिला त्यो शब्द दिनुपर्छ भनेर बिहानै उठेर आएको थिएँ। अनि पछि शब्द गरिसकेपछि हाम्रो धर्ममा प्रवेश भयो। धर्ममा प्रवेश भएपछि कुरा गर्यो, मलाई तपाईँले पाप जिताएको थिएँ, तर मेरो देवताहरू आएन, मेरो गुरुहरू पनि आएन, मेरो कम्पा छुटेन, त्यसले गर्दाखेरि म यो धर्म समाएको भनेर भन्यो। अनि मैले भने तपाईँ त्यसो गर्नु त नहुने हो, त्यसो गर्दा त त्यही बाटोको मरिन्छ है, त्यो त राम्रो बाटो होइन त मैले भने। अनि उसले र पनि नीतिमा पसेर चिन्ता बस्यो। मैले पनि चिन्ता राखेँ, त्यसलाई चिन्ता राख्दाखेरि फोको फालोबाट चिन्ता राखेँ। अनि त्यो तलको मैदानी काल माङ मैदानी बोलाउँदाखेरि त कुखुराको अन्डा त चाहिन्छ भनेर कुरा गर्नुभयो।
चाहिँदैन भने मैले तपाईँले सिन्दुर सुपारी दिनुहोस्, आउँछ आउँदैन भनेर भन्दाखेरि सिन्दुर र सुपारी लुका गरेपछि उसको जिउमा आयो अनि हुँदो रहेछ त। अनि त्यो लुकाको पहिलाको ऊहरू झिक्नु सक्छ त, त्यो पनि आयो। अनि हामी सिन्दुर सुपारी फलफुलले बोलाउँदा पनि हुँदो रहेछ भन्ने कुरा पत्ता लाग्यो। यस कारणले हामीले हत्या भन्ने चलन, जीव हत्या चाहिँ छोडौँ। खाने नखाने तपाईँहरूको आफ्नो विचार हो। खाँदा पनि रोग हुन्छ है। अहिले त रक्सी खाँदा राम्रो खालको रक्सी 6 महिना खायौँ भने हामीले टिबी क्यान्सर लागिहाल्छ। 6 महिनामा त वैकुण्ठवास पो भइहालिन्छ। र खानेकुराहरूमा पनि तपाईँले सचेत रहनु, तपाईँले खानेकुरामा पनि विवेक कुराहरू खानु। हर हर यो शरीरमा त राक्षस बसेको हुन्छ गाँठे, हर हर जे पनि खाइहालौँ भनिन्छ, त जे खाँदा पचिँदैन त्यहाँ रोग हुन्छ। तपाईँलाई थाहा छ नि, त्यो हामीले रोग लागेर हस्पिटल त पेक्का पेक छन् मान्छे, अहिले हिँड्दा हिँड्दै पक्कै लडेर मर्छन् मान्छे। त्यस कारणले यस्तो अद्भुत किसिमका बिमारहरू आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले विवेक गरेर खानु, विवेक गरेर बस्नु। तपाईँले महागुरुले के भनेको छ भने हामी सत्यवादी हौँ, अहिंसावादी हौँ, हामी भनेको विवेक गरेर खाने जाति हौँ, विवेक गरेर सबै कुरा खाने, अपच पनि खानु हुँदैन, पच पनि ठिक मात्रै खाने, राम्रो चिज पनि ठिक मात्रै खाने। हामीले यो व्यवहार बसाल्दै लानुपर्छ र हाम्रो समाजमा म यही कुरा तपाईँहरूलाई निर्देशन दिन म चाहन्छु। र म के भन्छु भने म धेरै कुरा धेरै ठाउँ यो कुरा भनेको छु। तपाईँ हामीले चुरोट, बिडी सिगरेट, खैनी, गाँजा, यो चिजहरू अहिले त बिना लाइसेन्सका डक्टरहरू बन्छन्। तपाईँले बुझ्नुभयो नि, बिना लाइसेन्सको डक्टर छन् नि, आफै हान्छन् नि हो। त्यस्तोहरू तपाईँहरूले त्यसलाई बिदा दिनु, त्यो नखानु। तपाईँहरूको शरीरको लागि है, तपाईँहरूको शरीरलाई त्यसले बिगारेको छ, तपाईँहरूको शरीरलाई नष्ट गरेको छ। म यहाँ धरानमा देख्छु, हाम्रो छिमेकी बजार हो धरान। धरानमा हाम्रो लवरियाहरूको बच्चाहरू धेरै छन्, हाम्रो छोराछोरी धेरै छन्, चेलीबेटीहरू धेरै छन्। त्यहाँनिर दिउँसै इन्जेक्सन डक्टर बनेर मान्छे टिल्ला पर्छन्, त्यसको भविष्य बिग्रिन्छ। त्यसले के गर्नु सक्छ भने भविष्यमा केही पनि गर्नु सक्दैन। मान्छे भएर के हो गर्नुपर्छ, मान्छे भएर के हो विकास गर्नुपर्छ, त्योतिर ध्यान हुँदैन र त्यतिकै मासिन्छन्। त्यसले गर्दाखेरि त्यस चिजहरू पनि हामी बन्देज रहनुपर्छ र खाने पिउनेहरूबाट पनि बन्देज रहनुपर्छ, तपाईँहरूको शरीरको लागि हो। अब म एउटा उदाहरण भन्छु। थोरै ऐना हेऱ्यो, रातभरि जुवा खेल्यो भने त्यो मान्छे 6 महिनादेखि टिक्दैन, उसको किडनी जान्छ, उसको फोक्सो जान्छ, यो सारा कुराहरू बिमार लाग्छ र उसले 6 महिना थाम्दैन। त्यसले गर्दाखेरि यस कुराहरू पनि हामी बच्नुपर्छ र तपाईँ हामी सजन बनौँ। सजन बनेर शान्तिको बाटो आहार विहारमा शुद्ध राखौँ। आहार विहारमा शुद्ध राख्दै गयौँ भने हाम्रो विचार बढ्छ, हाम्रो चेतना बढ्छ। हाम्रो चेतना बढेपछि हाम्रो शरीर स्वस्थ, एकदम स्वस्थ हुन्छ। म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। आज म यो अडारे ठाउँमा, यो उहिले मेरो बाजेले कथा गर्नुहुन्थ्यो, 24 अडारे नै हो यो हो भन्थ्यो। र म अब महाहरूको एउटा पारिवारिक भित्रको मान्छे हुनाले म पनि आइपुगेँ। मलाई खुसी लाग्यो। तपाईँले यस्तो योजना बनाउनु हो, यस्तो स्मारिकाको कुरा काम गर्नुभयो। यो भनेको पृथ्वी रहन्जेल, आकाश रहन्जेल रहने चिज हो। हामी एक दिन राम सरेर जान्छौँ, एक दिन यो देश यो भूमि हामी छोडेर जान्छौँ, तापनि यो त जिउँदो रहन्छ। यसमा लगानी गर्नुभएको त भोलिसम्म लाखौँ वर्ष पछाडि पनि हेरिरहन्छ, बलिरहन्छ। यसले गर्दाखेरि यो कर्म गर्नुभएकोमा मलाई त साह्रै खुसी लाग्यो, मलाई साह्रै खुसी लाग्यो, एकदम खुसीलाई ठाउँै छैन मेरो। त्यस कारणले म यो थलोमा यस्तो रमाइलो ठाउँ, हाम्रो देशहरू त हाम्रो मुलुक त्यस्तै छ, रमाइलो ठाउँ छ, रमाइलो ठाउँ पवित्र बन्छ भोलि। भोलि गएर यहाँनिर हाम्रो किराँत धर्मावलम्बीहरू र अरू धर्मावलम्बीहरू पनि आउन सक्छ।
र यी लाखौँ मान्छेको जमघाट हुन सकिन्छ। त्यस कारणले तपाईँले यो कर्म अत्यन्तै पवित्र गर्नुभएकोमा हाम्रो यस स्थलको मात्र नभएर हाम्रो विश्वभरिका मानिसहरूमा शान्ति छओस् र हाम्रो विश्वभरिमा नमो मला उमा खाउमा मवानुमा होस्। र तपाईँहरू यो परिवारलाई जो गर्नुभयो तपाईँहरूले तपाईँहरूको नाग सन्तानहरू तपाईँहरू पृथ्वी आकाश रहन्जेल चाहिँ राम्रो राम्रो मान्छे जन्मोस्, राम्रो रूप वैज्ञानिक मान्छे जन्मोस्, राजनेता जन्मोस् र बुद्धिजीवी जन्मोस्, मङ्नेता जन्मोस्, यो कुरामा सुधार हुँदै जाओस्। तपाईँहरूले हिजो महागुरुको आशीर्वाद छ तपाईँहरूमा, त्यो आशीर्वादले गर्दा यो काम गर्ने तपाईँहरूको ज्ञान आयो। यो महागुरुको आशीर्वादले गर्दा यो ज्ञान आयो। त्यसले गर्दाखेरि अब म आएर मैले पनि थपिदिएको छु तपाईँहरूले। अब तपाईँले अब मान्छेले खाना दिँदाखेरि खाना दिउँ दिउँ र थपी थपी दिन्छ र आमै देऊ न मैले थपी मागे जस्तो मैले पनि तपाईँलाई यो थपिदिएको छु, मैले तपाईँलाई आशीर्वाद दिएको छु। र यो कहिल्यै नबिर्सिने काम है यो चाहिँ। त्यसले गर्दाखेरि सावयाङ सारू सावयाङ किराँत स्वरहरू सबै एकता बनेर जाउँ, सत्य बाटोलाई बच्याउँ, सत्य आहार विहार गरेर जाउँ। यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध म चाहन्छु। र अब म के भन्छु भने हाम्रो चलन त मैले देखेकै हो, जानेकै हो, म त्यही कुलका मान्छे हुँ। अब महागुरुले के भन्नुहुन्थ्यो भने तिमीहरू फकिरले वा माङ मिरिँदैन वा यसले भाल्या माङ मिरिँदैन भन्थ्यो। अनि त्यो किन रहेछ त भन्दा त्यो लिम्बुवाले त त्यो कुखुरा सुँगुर त पाल्नु जानिँदैन पहे, घर पनि राम्रो बनाउँदैन, त्यही घर छेउमा बनाउँछन् अनि छाडा, अनि त्यसले त गुहु मु तिसा पिसाब सब सोरेर खाएको हुन्छ। अनि भरे आएर युमाकोमा चाहिँ त्यो चढाउनै पर्यो, त्यो सुँगुरमा लिएर चढाउनै पर्यो। चढाउँदाखेरि त्यसले त के दिनेर चोतेर धोतनै भरि छ, त्यसले धुएको जस्तो त गर्छ भइ गर्नु त। अनि त्यति घुसँगै चढाइन्छ। त्यसले गर्दाखेरि यो नगर्नु भनेर महागुरुहरूले हामी श्रीजङ्गाले पनि त्यसै भनेको छ, हामी महाबुहाङले पनि त्यसै भनेको छ, हाम्रो पुर्खाले त्यसै भनेर राखेको छ, यो नचढाउने है। पवित्र युमा थेबामा त पवित्र फुल फुलेर मात्रै चढाएर शक्ति माग्नु है, त्यति बेला शक्ति प्राप्त हुन्छ भनेको छ। त्यसले गर्दाखेरि तर हामी बानी भइहाल्यो, बानी भएपछि घच्यो खायो बस आनन्दै। अनि फेरि जाँड रक्सी भएपछि जाँड रक्सी मिठो थियो भने त 13 बजे त्यो गड्डीबाट त्यो 3 दिन 4 दिनबाट उठ्दैन हाम्रो मान्छे। अनि उसको मेलो सक्छ कि उसको के जान्छ कि त्यो थाहै हुँदैन। अनि दिन दिउँसो थाहै नपाई बसेर दिन बिताउँछौँ। यस्तो जाति हौँ हामी भनेको। त्यसले गर्दाखेरि त्यसले अलिक पर बन्छौँ। खानेले खाए तापनि बेलुका खाएर टन्नै आराम गरौँ होइन, दिउँसो खाएर बुढी कुट्ने काम चाहिँ नगरौँ है। अलग् हाम्रो लिम्बूहरू त काम दिँदैन, बुढी कुट्छन् ड्याङ्की ड्याङ। अनि त अहिले त कानुनले गर्दाखेरि अनि उजुर पर्छ, अनि पुलिसमा लानै पर्यो, त्यसलाई टिङ्ग्र्याउनै पर्यो, त्यस्तो हुन्छन्। त्यो हाम्रो व्यवहारहरू छोडौँ भन्ने मेरो ठुलो मेरो बिन्ती छ। र म धर्म गुरु भएको हुनाले धर्मको कुरो त म गर्छु, मेरो चेलाबेला बन्नुहोस् भनेर म निवेदन गर्छु। भोट माग्नेहरूले मेरो बकोसमा यो चिन्हमा मलाई भोट देऊ कि देऊ घरभित्रै हिँड्छ होइन। त्यही जस्तै म तपाईँहरू धर्ममा समावेश हुनुहोस्, धर्ममा लाग्नुहोस्, धर्ममा ताक बन्नुहोस्। तपाईँहरूमा यसभित्र एउटा अमृत पाउनुहुन्छ, एउटा अमृत तपाईँले पिउन सक्नुहुन्छ। म यो कुरा अनुरोध गर्न म चाहन्छु। र हामी अब रोग व्याधको कुरा भन्दाखेरि रोग व्याध त संसारमा विभिन्न खालको रोगहरू आउँछ। हिजो अस्ति तपाईँले थाहा पाउनुभयो कोरोना आएको थियो। कोरोना कस्तो खतरा भने नजिकभरि बोल्दा पनि सरिजाने, अनि हात यसो मिलाउँदा पनि सरिजाने, अनि मान्छे मरिराखेको छ, कोरोना मऱ्यो भने पर परबाट यसो गरेर हेर्नुपर्ने, छुनै नहुने। हाम्रो सभ्यता मानव सभ्यता त सकाइहालेको थियो। त्यस कारणले त्यसमा पनि मलाई चिन्ता लाग्यो। म विश्वभरका मानिसहरू धेरै मान्छे सखा भयो, सुन्ना भयो, र अझै पनि ठाउँ ठाउँ कोरोना त्यसै छ।
त्यसले गर्दाखेरि हामीले डरमर्दो रोगहरू अब यसको पनि उपकोरोनाको जस्तो आउने हो, खतरा छ र हरेक कुरामा चेतनशील बनौँ। म यो कुरा तपाईँहरूसँग आदर गर्न म चाहन्छु। मेरो थलोमा कोरोना आयो, 16 टोल छ, 16 टोल आराम सुत्यो। अब यिनीहरूले कसरी उठाउने त भन्दाखेरि आफै दबाई बनाउन थाले। आफै दबाई बनाउन 16 टोल 24 घन्टामा उठाइयो। त्यसले गर्दाखेरि हामी अलिकति शुद्धता रहनु पर्यो, दबाई पानी पनि हामीले पत्ता लगाएर बस्नु पर्यो, हामीले यो कुरा पनि ध्यान दिनु पर्यो। अब कोरोना आयो गयो, अब अर्को केही जाति आउँछ, यसले गर्दाखेरि खतरा छ र हामीले विभिन्न रोगहरूसँग पनि सामान्य गर्नुपर्ने कुराहरू आउँछ। यसबाट हामी जोग्यौँ र एकदम अनौठो हो नि यो बिमार पनि, त्यो कोरोना पनि अनौठै हो नि, यसरी जम्मा हुँदा सरिजाने, एउटाले सबै यति त सारिहाल्ने, यस्तो खालको बिमारहरू थियो। हामीले 7-8 दिन 19 दिनसम्म सेवा लगायौँ। त्यसको साथी यसबाट पनि हामी बच्नु पर्यो र हामी हरेक कुराबाट बच्नु पर्यो। तपाईँलाई यही निर्देशन म दिन चाहन्छु, मेरो उपदेश यही हो। र त्यसले गर्दाखेरि हामीले एकता बनाउँ, धर्ममा पसौँ, धर्मको बाटोमा जाउँ, सत्यको बाटोमा जाउँ। म यही भन्छु, तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र उहाँ हाम्रो संसदजी आउनुभएको छ आज, उहाँ मेरोमा आउनुभएको थियो। म जित्छु गुरु, मलाई आशीर्वाद दिनु पर्यो भनेर भन्नुभयो। मैले आशीर्वाद दिएँ, उहाँ जित्नु भएको छ, सफल हुनुभएको छ। यस्तै छ यो नेताहरू त अहिले त एक नम्बर प्रदेशका त सबै मेरोमा थुप्रिन्छ कि, त्यसले गर्दाखेरि सबै नेताहरू आएका छन् र आशीर्वाद लिनेहरू सबै सफल भइराखेका छन्। यो एउटा माङको चिन्ह हो, माङको एउटा यो चाहिँ के भन्छ भने यो माङको एउटा चेसुङ भन्छ कि यसलाई चेसुङ हो, यो एउटा आशीर्वाद हो, यो एउटा सौदा हो, यो एउटा जितेका छन्, संसदमा पुगेका छन्। र मेरो आशा के छ भने उहाँहरू जितेर जानुभयो, त्यो थलोमा पुग्छन् त राज्य र देश र जनताले बचाउँछ, जनताले अवश्य पनि सुविधा, त्यतिको लागि आशीर्वाद दिएको छु उहाँहरूले। त्यसले गर्दाखेरि यस्तै यस्तै हो। र हामीले अब यो फेरो एउटै हो, हामी माङ्सेबुङ यो ओडारे यो एउटा यो फेरो एउटै लाइन हो। र हामी यहाँका देवी देवताहरूसँग शक्ति मागेका छौँ, यहाँका इष्ट देवताहरू शक्ति मागेका छौँ, हामी स्थानीय देवताहरूसँग पनि हामी शक्ति मागेका छौँ। यसले गर्दाखेरि हामीले शक्ति मागेको मागले लिएको छ, हामीले रक्षा हुन्छ, हामीले सुविधा हुन्छ। माङ खुसी भयो भने त्यो थलोमा झगडा हुँदैन, मुद्दा हुँदैन, मुद्दा मामला हरेक हुँदैन क्या। माङ खुसी भएन भने झगडा मामला हुन्छ, मुद्दा हुन्छ र घर परिवारमा अनिष्ट हुन्छ। त्यस कारणले माङले सधैँभर हामीले खुसी राख्नुपर्छ र तपाईँहरूमा राम्रो हुन्छ र तपाईँलाई आशीर्वाद जो मागेका छौँ त्यो तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूले पाउनु भएको छ। र हामीले अन्नको सह, धनको सह, ज्ञानको सह, बुद्धिको सह, ज्ञान विवेकको सह सबै चिज सबै थोक तपाईँहरूले पाउनु भएको छ। राम्रो किसिमले उपभोग गरेर तपाईँहरू अगाडि बढ्नुहोला र किराँत धर्मलाई कहिल्यै नबिर्सिनुहोला र किराँत धर्म कुरा निर्देशन दिन म चाहन्छु। र हामी जेभन्दा पनि हत्या हिंसालाई चाहिँ अलिकति हामीले त्यसलाई चाहिँ अलिक परित्याग गरेर अलिकति छोड्दै लैजाउँ, यो कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। र हामी हिंसाले राम्रो गर्दैन, तपाईँले थाहा छ, नि हाम्रोमा अब हामी भनेको के भन्छौँ त मन्धुमले भन्नुहुन्छ भने हाङ्सा माङ्सा, राजपुत्र देवपुत्र भन्छ, देवपुत्र राजपुत्र हुन्छ भन्छ हाम्रो मन्धुमले। हाङ्सा माङ्साहरू भन्ने त हाम्रो पुर्खाले बोलिआएको छ। तर हाङ्सा माङ्साको बदलामा हामी होरुसा राक्षसको कर्म गर्छौँ क्या, त्यो राक्षस कर्म हामीले परित्याग गर्नुपर्छ। हामी त हाङ्सा मेन्छङ्गे नम्या मिसा भनेको माङको बच्चा, माङको छोराछोरी अनि हाङको छोराछोरी भन्छ। हाङ्सा माङ्सा भनेको अर्थ त्यस्तो लाग्छ। तर हामी त्यसले गर्दाखेरि हामी हाङ्सा माङ्सा हौँ, तर हाम्रो कर्म चाहिँ राक्षसी कर्म छ है। यो राक्षसी कर्म चाहिँ हामीले हटाउँदै लैजाउँ। हामीले झगडा गर्ने, बदमास गर्ने, यो कुराहरू पनि हामीले भित्रभित्रै समेटेर लानुपर्छ। झगडा गरेपछि मुद्दा मामला हुन्छ, मान्नै परे, एकजना एक बक्सिँदै नाक भत्काइदियो भने होइन यो त कानुन लाग्यो, कानुन लगाउनै पर्यो, अब पुलिसमा जानै पर्यो, थानामा बस्नै पर्यो, पैसा बुझाउनै पर्यो, अनि अलिकति पढालेखा हुने अलिक माथिल्लो तहमा जाउँ भने पैसा त्यता खर्च भइहाल्छ, अनि त्यहाँदेखि त जानै सकिँदैन। त्यस कारणले हामीलाई त्यसले गर्दाखेरि जनजाति पनि भन्छ हामीलाई। त्यसले गर्दाखेरि माङ्सा के हंसा के काम जाउँ बोखा हताङ्से हामी छ कि नम्या मिसा हङया मिसा मङया मिसा जस्तो काम गर्नु पर्यो है। तपाईँहरूले यो कुरा चाहिँ जान्नु है। यो कुरा हामी बिर्सेका छौँ है। त्यसले गर्दाखेरि हामी देवपुत्री राजपुत्र हो, राजपुत्र राजाका छोरा, देवताको छोरा हो, हामी हंसा मंसा भन्छ यसलाई। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा बिर्सिनु भएन, म यो कुरा भन्छु। र आफ्नो बाटो आफ्नो मार्ग छोडेर अर्काको आमाको मार्ग पनि त बच्याएको छौँ त हामी। त्यसले गर्दाखेरि अर्काको आमाले आमा भन्नुभन्दा आफ्नो आमा गढाइ होस्, आमा पनि उसको मुटुले माया गर्छ हामीलाई। त्यसले गर्दाखेरि चाहिँ मुटुबाट माया पलाउँछ। त्यसले गर्दाखेरि हामीले त्यसरी धर्म चिन्नु, बाटो चिन्नु, म यो कुरा भन्छु तपाईँहरूले। हामी मान्छे नम्या मिसा हंसा हङया मिसा मङया मिसा भन्छ, मङया मी हङया मिसा हौँ है हामीले। त्यसले गर्दाखेरि यो कुरा तपाईँ हामीले बुझौँ है, म बुझौँ है, हामी बुझेका छैनौँ है, यो कुरादेखि कल्टै छौँ। म यो कुरा म तपाईँलाई सम्झाउने काम सधैँ गरिराखेको छु। र आज म यो थलोमा तपाईँले त्यत्रो हेलिकप्टर चार्टर गरेर मलाई ल्याउनु भएको छ, तपाईँलाई आशीर्वाद लागेको छ। म यहाँको देवताहरू, यहाँको माङहरू सबैसँग मैले प्रार्थना गरेको छु। मेरो बाजे महागुरु पनि यहाँ बस्नु भएको हो र म पनि उहाँकै नाति पनि म आएर म तपाईँसँग बोल्नु पाएँ, तपाईँहरूको अनुहार देख्नु पाएँ, तपाईँहरूको हाई हेलो बात मार्नु पाएँ, मलाई खुसी लागेको छ। म सारा मेरो आशीर्वाद छ तपाईँहरूले। अब म मेरो भाषाबाट के भन्छु भने नमो मा लाओ मा खाओ मा माङवा के मा हाङवा के मा पिली के मा पान्जङले मा गुसाङ ल मा गुलिङ थोके मा इङ के घोसुम के घोसुम ल भन्ने के घोसुम नुरिक तक्तेमे नुरिक चोगेमे कयो तान्दे हाङ्गे तक्पा माङ्गे तक्पा मेलम अनि भावी सन्तान अर्मीमा उहाँ पुर्खाको भक्त थियो र पो यिनीहरूले तपाईँले यति गर्नुभयो त, उहाँको भक्त थिएन भने त कहाँ गर्नुहुन्छ तपाईँले? तपाईँको पुर्खाको भक्त थियो, महागुरुसँग सम्बन्ध थियो, अनि पो तपाईँले यो बुद्धि आयो, ज्ञान आयो, विवेक आयो, पवित्र भावना आयो। हिजो थिएन भने त आउँदैन पो त अदङ्से पनि। अनि के खोसुमे के खोसुम आइनङ थो आनन्द हिनीभित्र आयो। मिमा पुर्खाले श्राप गरेको थियो होला, ऐ फलानाको सन्तान अझै ए लेराङ नामसिङ मिङ्गे नि ल, लासिङ मिङ्गे नि ल, माङवा मिङ्गुङी ल, हाङवा मिङ्गुङी ल, होङ्खा मिनुप ल बिसिर भनेको थियो होला कुनै पुर्खाहरूले। तर त्यो पनि आज नुहाजुयङ पे असी सिङबेरो गर्छ कम सिवाको जम्बरले आल्ल आलाङदोजी नम्बोमा पाँजाङ्गी लबा इङजाङ्गी लबा गुसिङिनी पा गुसाङ लबा खसेङ खसेङ रुङ्गी चुम किसुप्प के हो ख्याङ्गी बिकी यति आशीर्वाद छ है मेरोबाट चाहिँ। केले ओखे अर्बन अरखर आजप्से आयुङे यो बडा मलाई रमाइलो लाग्यो। यो थलो त रमाइलो हो, पहिला पनि म हिँडेको थलो हो। यो थलो माथिसम्म माङहरू हिँड्ने ठाउँ, खेल्ने ठाउँ हो र हामीले गऱ्यौँ, हामी तपाईँले गर्नुभयो, तपाईँले गर्नुभएकोमा माङले सर्वदासम्म आशीर्वाद तपाईँले दिनेछ, मेरो आशीर्वाद छ। र म मेरो वचन साह्रै लामो जानु म चाहन्न र फेरि फेरि भेटौँ, फेरि समयमा क्याङ कय थिबुङ हाङ याक्थुङसा आयौँ। थिबुङ याक्थुङसाको चाहिँ हाम्रो कुरीति कुसंस्कार कुव्यवहारहरू चाहिँ छोड्नुपर्छ है आदाङबुसे। यो कुरा म निवेदन गर्छु है तपाईँहरूलाई। त्यो छोड्यौँ भने मङ्सा आबुङलो, हङ्सा आबुङलो, तुम्याङसा आबुङलो, नालिगेन फुवासा, नालिगेन थाङबेनसा आबुङ, चाङजाङबा, सेसेबा, सँगसँगबा आबुङ हेकेरो भन्ने हेके राम्रो हेकेले गर्दा मिन।
नम्बो मुला उम्रे खाउ उम्रे नम्बा पथारे आथो र लाभा पथारे आथो र यही कुरा तपाईँहरूसँग भन्नु म चाहन्छु। र हाम्रो सबै जाति सबै वर्ग नेपालमा बसेका जात जाति छौँ। पहिला पञ्चायतको पालामा त 4 जात 36 वर्ण भन्थ्यो, सबैको निमित्त पनि हामीले सेवा हालेका छौँ, सबैको निम्ति पनि सेवा गरेका छौँ। यो सबैको लागि है यो धर्म, यो किराँत धर्म भनेको सबैको निम्ति है। यो कुरा तपाईँले बुझ्नु र जान्नु, यही कुरा अनुरोध गर्दै तपाईँहरूसँग अब म पनि छोटो छोटै नै बिदा लिन म चाहन्छु र मेरो आशीर्वाद लागोस्। र अब हाम्रो जयमानजी महावीरको स्वयं चेला हो। त्यति बेला साधु बनेर साह्रै हेर्थ्यो, अचम्मै हेर्थ्यो, तर उहाँको शालिग बन्यो नि हो। त्यस कारणले तपाईँ हामीले भक्त बन्यो भने सबैले बुझे हुन्छ, सबैले सम्मान गर्छ, शालिग बनिन्छ। हामी त्यसरी सेवामा लाग्नुपर्छ, त्यो नै सबैभन्दा उत्तम हो। अब तपाईँले देखिहाल्नुभयो महागुरुको भक्त, महागुरुको चेला, उहाँको नाममा शालिग बन्यो। ऊ पृथ्वी र आकाश रहन्छ, ऊ मरेन। मेरा जयमान त मऱ्यो गयो भन्छ होला, त मरेन, जिउँदो छ। त्यस कारणले त्यो आशीर्वाद छ, त्यो आशीर्वाद तपाईँहरूले मिलेको छ। यही कुरा म हार्दिक अनुरोध गर्न म चाहन्छु। र यहाँनिर जति पनि हामी आज जम्मा भयौँ र यो गाउँठाउँमा, यो धनकुटा, यो गाउँठाउँमा जति छ यहाँनिर साङ्गुडी गढी भन्छन्, त्यो साङ्गुडी गढी पनि किराँतहरूको गढी होला मलाई जस्तो लाग्छ। यो गढीभित्रका जति समाज जनता, यो ओडाडीभित्रका जति जनता समाजमा गाउँघरमा अशान्ति नहोस्, तपाईँहरूकोमा बाजु जुधो नहोस्, तपाईँकोहरूमा अनिष्ट नहोस्, सबै सम्झौता रहोस्, शान्ति कायम होस् र शान्तिसँग बाँच्नु तपाईँहरू सबै पाउँ, यही कुरा नै हार्दिक अनुरोध गर्नु म चाहन्छु। र यसो भन्दै मेरो वचन त यहीँ टुङ्ग्याउन चाहन्छु। के गर्ने, समयले अब बिदा दिइसकेको छ। हामी थुमथुम सबै ठाउँबाट आइराखेका छौँ। तपाईँहरूले चिताएको काम, हाकेको काम सबैको राम्रो होस्, सिद्धि होस्, शक्ति होस् र मेरो वचन तपाईँहरूमाथि लागोस् र यो सिद्धि शक्ति रहोस् र मेरो वचन तपाईँहरूमाथि लागोस्। यही कुरा भन्दै म बिदा दिन चाहन्छु। आशीर्वाद आशीर्वाद। जय किराँत, जय किराँत। धन्यवाद।